यान्दुजी नमस्कार, स्वागत तपाईँलाई dcnepal.com online टेलिभिजनमा।
नमस्ते। यहाँलाई धन्यवाद। त्यसै गरी डिसी नेपाल टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि मेरो हार्दिक नमस्कार।
राम्रो स्वेटर लाउनु भएको छ है।
स्वेटर राम्रो भन्दा पनि कलर चाहिँ मिठो लाग्यो नि।
सबैले चाहिँ अब एकैचोटि आँखा पर्ने होइन।
हजुर,
अहिले खास तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म कार्यक्रमहरूमा नर्मली हिँडिरहेको छु, तर स्पेसली अहिले काठमाडौँभित्र मात्रै गरिरहेको छु। अनि अलिकति समाजसँग जोडिएको छोरी पनि हुँ म, त्यही भएर समाजकै कामहरूमा पनि अलिकति व्यस्त छु।
म तपाईँले चाहिँ समाजको कुरा चाहिँ अलिकति पछि कुरा गर्छु होइन।
ओके,
पहिले चाहिँ तपाईँको सञ्चारको कुरा गर्छु। सञ्चार भनेको कुन विधामा तपाईँ चाहिँ काम गर्नुहुन्छ?
म अहिले चाहिँ कुनै पनि सञ्चार माध्यमका कुनै पनि टेलिभिजन, अब रेडियोमा त गर्दै गरिनँ होइन, चाहिँ म आबद्ध छुइनँ। किनभने मैले 2 वर्ष अगाडि एनटिभी प्लसमा यहाँहरूले हेर्नुभएको होला या नहोला, सङ्गीत सरोकार सिर्जना सर्जक भन्ने कार्यक्रम सञ्चार चलाउने गर्थेँ, जुन चाहिँ आउट प्रोग्राम हो। त्यसमा थिएँ। त्यसभन्दा पछाडि फेरि एउटा डान्स कम्पिटिसन थियो, यङ स्टार डान्स कम्पिटिसन, त्यसमा पनि काम गरेँ। त्यसै गरी रेगुलर चाहिँ म टेलिभिजनमा चाहिँ मैले नै गरिनँ। अब किनभने सुरुवात मैले टेलिभिजनबाट गरेँ, तर टेलिभिजनबाट जति दर्शकले हेर्नुभयो त्यसपछि यसलाई चाहिँ स्टेजमा पनि बोलाउनु पऱ्यो भनेर सोच्नुभयो होला, मेबी उहाँहरूले मन पराउनु भयो होला। त्यसपछि म स्टेजतिर बढी जाने भएँ र टेलिभिजनमा गइसकेपछि टाइममा आउनुपर्ने हुन्छ, टाइममा सुट हुन्छ, टाइममा जानु पऱ्यो, कार्यक्रम प्रसारण हुनु पऱ्यो, जसले गर्दाखेरि चाहिँ समय अलिकति नहुने भएको कारणले गर्दा अहिले म टेलिभिजनमा चाहिँ छुइनँ।
तपाईँलाई बढी स्टेजमा देखिन्छ है हजुर।
हजुर,
तपाईँलाई त अलि के भन्ने गर्छन् भन्दाखेरि चाहिँ स्टेजको रानी पनि भन्छ है। तपाईँ नगएको ठाउँ कहीँ पनि छैन होला जस्तो लाग्छ मलाई चाहिँ।
स्टेजको अझै पनि बाँकी चाहिँ छन्, तर धेरै ठाउँ चाहिँ गइसकेँ, जान बाँकी अझै पनि छ।
त्यही भएर तपाईँले त्यो स्टेजको चाहिँ रानी भन्छ है, बोल्न भन्छ।
स्टेजको रानी सायद भन्नुहुन्छ कि, त्यही भएर नै म उद्घोषिकाहरूमा अलिकति व्यस्त नै छु, खाली बस्नु परेको स्थिति छैन। हजुर
काठमाडौँ थोरै, बाहिर बढी भन्छ नि तपाईँले बसाइ चाहिँ होइन।
हजुर, काठमाडौँमा चाहिँ हजुर हजुर, त्यसमा चाहिँ हो, काठमाडौँभन्दा बाहिर नै मलाई धेरै बोलाउनुहुन्छ।
उद्घोषको सिलसिलामा चाहिँ विशेष गरी पूर्वाञ्चलतिर
हजुर, पूर्वतिर चाहिँ, पूर्वमा चाहिँ मलाई लाग्छ स्पेसली पाँचथर, ताप्लेजुङ, त्यसपछि आएर हाम्रो झापा एरिया, त्यस पछाडि सङ्खुवासभा लगायतका ठाउँहरूमा चाहिँ मलाई निकै नै रुचाउनुहुन्छ।
बोलेर नि तपाईँले चाहिँ अब सबैले चाहिँ एकदमै लट्ठ हुनुहुन्छ होइन।
बोलेर लट्ठ पार्ने पनि आफ्नो ठाउँमा छ। खास मलाई चाहिँ स्पेसली महोत्सवहरूतिर धेरै बोलाउनुहुन्छ। किन महोत्सवहरूतिर धेरै बोलाउनुहुन्छ भन्ने विषय अब के हो भने, कार्यक्रम उद्घोषिकालाई म काठमाडौँमा बस्छु, काठमाडौँबाट केन्द्रबाट चाहिँ ती ठाउँहरूमा बोलाउनको लागि एयरफेयर, लजिङ, फुडिङ मेरो पारिश्रमिक लिँदा निकै नै महँगो पर्छ र एउटा एमसीलाई मलाई लैजाने ठाउँमा चाहिँ एक कलाकार चाहिँ गायक गायिका हास्य कलाकारहरू आइपुग्नुहुन्छ। तर यो उद्घोषण पेसालाई बुझ्नुहुने, एउटा कार्यक्रम सफल पार्नको लागि उद्घोषकको उद्घोषिकाको चाहिँ एकदमै ठुलो रोल हुन्छ भन्ने जुन आयोजकले बुझ्नुभएको हुन्छ, उहाँले चाहिँ धेरै बोलाउनुहुन्छ। र याङजुम शेर्पालाई बोलाउनु हुने हाम्रा आदरणीय आयोजकज्यूहरू पनि त्यो कुरा बुझेर चाहिँ मलाई बोलाउनुहुन्छ।
कति गाह्रो हुन्छ त्यहाँ सयौँ हजारौँ लाखौँको चाहिँ अब दर्शकहरू उपस्थिति हुन्छ होइन।
हजुर
त्यहाँ अनेक किसिमको चाहिँ अब हुन्छन् होइन अब दर्शकहरू।
हजुर
कतिको गाह्रो हुन्छ त्यो दर्शकहरूलाई चाहिँ अब अन्तिमसम्म चाहिँ अब प्रोग्राममा होल्ड गरेर राख्न चाहिँ कति गाह्रो हुन्छ एउटा एमसीले, उद्घोषकले गाएर चाहिँ अब गाउनेले चाहिँ गाएर चाहिँ अब होल्ड गरेर राख्छन् दर्शकहरूलाई, एमसीलाई चाहिँ कति गाह्रो हुन्छ?
हजुर। सुरुवातका दिनहरूमा चाहिँ गाह्रो नै महसुस गर्थेँ, तर पछिल्लो समयमा आएर चाहिँ म जुन काम गर्छु जुनै कामसँग पनि म रमाउने छोरी हुँ, केटी हुँ।
किनभने गाह्रो कुन अर्थमा हुन्छ भने गाह्रो नहुने होइन, हुन्छ। कहिले कहिले त यति धेरै दुःख पनि लाग्छ, बरु गायिका भएको भए हुन्थ्यो होइन, गायिका भएको भए त आइन्थ्यो, स्टेजमा आएर आफ्नो गीत दुई चारवटा गाइन्थ्यो, त्यस पछाडि वाह वाह पाइन्थ्यो, त्यस पछाडि स्टेजबाट झरेर गइन्थ्यो। तर उद्घोषिका किन भएछु जस्तो लाग्छ, किनभने कार्यक्रम सुरुवात गर्नुपर्छ अन्त्यसम्म, उद्घोषिकाले बाँधिराख्नुपर्ने हुन्छ, बोलिराख्नुपर्ने हुन्छ। तर गाह्रो सोच्नुहुन्न रहेछ। जसो हामी जुन चाहिँ कार्यक्रमहरू पनि अब विभिन्न खालको, कसैले महोत्सव गर्नुभएको हुन्छ, कसैले फन्ड कलेक्ट गर्नको लागि, समाजसँग जोडिएका सामाजिक सङ्घ संस्थाहरूलाई अगाडि बढाउनको लागि या त कुनै राहत सङ्कलन गर्नको लागि, विकासको लागि गरिराख्नु भएको छ। त्यसको उद्देश्य के हो, उद्देश्य बुझेपछि त्यो उद्देश्यसँग चाहिँ बहकिँदै आफ्नो प्रस्तुति दिँदा चाहिँ फेरि मजा पनि आउँछ। बरु नसिकिए नै हुन्थ्यो, रातभरि भए पनि हुन्थ्यो जस्तो पनि हुन्छ। किनकि कस्तो हुन्छ भने गायिका आउनुहुन्छ, उहाँको बारेमा हामी थोरै कुरा बोल्छौँ, गायिका हुनुहुन्छ उहाँको थोरै कुरा गर्छौँ, तर त्योदेखि बाहेक चाहिँ हामी जुन उद्देश्य छ त्यो उद्देश्यको बारेमा सिकाइरहेका हुन्छौँ, आवाज उठाइरहेका हुन्छौँ। आमा बुबा धेरैजना दर्शक श्रोताहरू अगाडि बसिराख्नु भएको हुन्छ, अनि जसले गर्दा आफूले सिकाइरहेको छु त्यो पनि अब मुमेन्ट स्टेजमा गएपछि त अब सिधा उभिएर बोलेर भएन, चटक्क राम्ररी पढ्नु पऱ्यो, त्यसमा पनि बडी ल्याङ्ग्वेजहरू दिनु पऱ्यो, हात चलाउनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो। त्यसो गर्दा चाहिँ मलाई लाग्छ गाह्रो चाहिँ छैन। तर यो रियल सत्य तथ्य कुरा हो। जो उद्घोषिकाहरू हुनुहुन्छ उहाँहरूले यदि डिसी नेपाल यति बेला हाम्रो हेरिराख्नु भएको छ भने उहाँलाई थाहा छ, खुट्टा चाहिँ निकै दुख्छ।
लगभग 3-4 घन्टा होइन उभिएर बोल्नु पर्यो होइन,
हजुर हजुर, कहिले त त्योभन्दा धेरै पनि हुन्छ। ओके, हजुर हजुर
त्यत्रो अब दर्शकहरूलाई होल्ड राख्नु पऱ्यो होइन, त्यति सजिलो छैन तपाईँको भनाइअनुसार। तपाईँ एउटा शेर्पा समुदायको हुनुहुन्छ होइन, कमी छ नि उद्घोषक चाहिँ एमसी चाहिँ शेर्पा समुदाय कमी छ है अहिले।
हजुर हजुर। मलाई लाग्छ शेर्पा समुदायमा नै पहिला हुनुहुन्थ्यो अरे हाम्रो स्यारोङ शेर्पाजी, उहाँलाई पनि म सम्झन चाहन्छु। मैले सुनेको, मैले उहाँलाई प्रत्यक्ष देखेको पनि छुइनँ, उहाँले अमेरिकामा हुनुहुन्छ र उहाँभन्दा पछाडि होला आफ्नो आफ्नै समुदायमा, तर प्रोफेसनल्ली चाहिँ हिँड्नेहरूमा चाहिँ मैले सुन्दा चाहिँ याङजम शेर्पै हो भन्ने सुनिरहेको छु अहिलेसम्म चाहिँ होइन। मभन्दा पछाडि हाम्रा न्यू जेनेरेसनका बहिनीहरू आउँदै हुनुहुन्छ, तर अहिले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ याङजम शेर्पा नै, शेर्पा समुदायको कुरा गर्नुपर्दा चाहिँ याङजम शेर्पै छ जस्तो लाग्छ मलाई। यो म गल्ती पनि हुन सक्छु, कोही शेर्पा समुदायका दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ भने पनि मैले सुन्दामा र यहाँहरूले बुझ्नु हुँदामा तपाईँहरूलाई के लाग्छ होइन, याङजम शेर्पा नै सुनिरहेको छु।
तर म तपाईँलाई बढी ठाउँमा देख्छु।
हजुर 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 हजुर
अघि तपाईँले भन्नुभयो होइन, महोत्सवहरूमा बढी तपाईँले चाहिँ बोल्नुहुन्छ होइन, त्यसको कारण तपाईँले भनिसक्नु भएको छ होइन। महोत्सवमा चाहिँ अब धेरै दिनसम्म हुन्छ होइन, मिनिमम एक हप्तासम्म हुन्छ, 5 दिन एक हप्ता हुन्छ।
हजुर।
त्यो बेलासम्म तपाईँ चाहिँ 5 दिनसम्म त्यही कुरा त्यही कुरा गर्दा चाहिँ तपाईँलाई दिक्क लाग्छ लाग्दैन मलाई चाहिँ?
यस्तो हुँदो रहेछ जस्तो
कुनै कुनै महोत्सव एक महिनासम्म हुन्छ होइन।
हुन्छ हुन्छ त्यो हुन्छ। अब खास आयोजकज्यूहरूलाई चाहिँ म अनुरोध पनि गर्छु उहाँहरूलाई, जस्तो मलाई 14 दिनको महोत्सव छ भने 14 दिनै तपाईँले गर्नु पर्यो भन्नुहुन्छ मलाई होइन, तर म भन्छु 14 दिनसम्म मलाई नगर्नुहोस्, किनकि त्यो भनेको म आफैलाई नै बेफाइदा हो। म 14 दिनसम्म दिनका दिन म कार्यक्रम सञ्चालिका भएर उपस्थित भइसके पछाडि 14 दिनसम्म दर्शक आइराख्नु भयो भने कोही त रिपिट दिनै पनि त हुनसक्छ नि। आफ्नो ठाउँलाई गाउँलाई माया गर्ने विकास गर्ने मान्छेहरू त बरु यतिकै बस्नुभन्दा महोत्सवमा जाउँ, केही कुरा सिकौँ, इन्जोय गरौँ, कलाकारहरूसँग भेटघाट गरौँ, आफ्नो जातीय कुराहरू, पहिचानको कुरा, हरेक कुराहरू हुन्छ नि जोडिएको कुरा, स्टलहरू राखिएको हुन्छ नि त महोत्सवमा त, ती कुराहरूलाई बुझौँ भन्नेहरूलाई चाहिँ एकदम वाक्क पनि लाग्छ। त्यो भएर अर्को वर्षमा नबोलाउने भयो कि याङजम शेर्पा पोरै वाक्क भयो भनेर होइन। त्यो भएर म आफै भन्छु बढीमा 3 दिन 4 दिनसम्म मलाई बोलाउनुहोस्, त्योभन्दा उता नबोलाउनुहोस् भनेर भन्छु। तर 4-5 दिनसम्म पनि मलाई रमाइलो लाग्छ, किनभने एउटै कुरालाई उठाउनुको लागि पनि धेरै कुराले बुझ्न सकिन्छ। आज मैले अलिक सिम्पल भाषामा भने भने भोलि अलिक अर्कै पाराले भन्न सक्छु। र अर्को कुरा, दर्शकहरू कुन एज लेभलको आउनु भएको छ, आज हजुरबा हजुरआमाहरू आउनुहोला, शनिबारको दिन सबैजनाको छुट्टी हुन्छ, सबैजना अफिसमा काम गर्ने कर्मचारीहरू आउनुहोला, उहाँलाई त्यही पाराले कुरा गर्छु। त्यसपछि त्यस्तो बोर चाहिँ फिल हुँदैन, रमाइलो हुन्छ।
जस्तो तपाईँले भन्नुभयो, तपाईँले अघि टेलिभिजनमा चाहिँ केही अब प्रोग्रामहरूमा चाहिँ मैले एमसी गरेँ भन्नुभयो होइन, रेडियोमा चाहिँ मैले गर्दै गर्दिनँ भन्नुभयो तपाईँले होइन। विशेष गरी तपाईँले चाहिँ स्टेज सोहरूमा, विशेष गरेर चाहिँ तपाईँ महोत्सवहरूमा चाहिँ मफसलको ठाउँहरूमा चाहिँ तपाईँ चाहिँ अब पूर्वदेखि लिएर पश्चिमसम्म छर्नु भएको छैन। अझ तपाईँले भन्नुपर्दा चाहिँ पूर्वतिर तपाईँ एउटा लान्ठेङ हो त्यसको लागि चाहिँ। जस्तै एमसी गरेर के चल्छ?
एमसी गरेर मैले पनि सोचेको थिइनँ चल्छ भनेर चाहिँ, तर एमसी गरेर म त यो म भन्न चाहन्छु मेरो उद्देश्य नै थिएन म एमसी गर्छु होला भन्ने। ताकि म यस्तो ठाउँमा जन्मेँ कि जहाँ चाहिँ केटी मान्छेले रेडियोमा बोल्छन्, टेलिभिजनमा बोल्छन् भन्ने थाहा नै थिएन। केटै मात्रै बोल्छन् होला, रेडियो नेपाल सुन्थ्यौँ, समाचार आउँथ्यो, मेरो बुवाले सुन्नुहुन्थ्यो, त्यो नै लाग्दैन थियो। तर म जन्मेको ताप्लेजुङ पछि म तेह्रथुममा आएँ। तेह्रथुममा आउँदाखेरि सामान्य रङ्गिन टिभीहरू मैले देखेको थिएँ, त्यो पनि मेरो घरमा थिएन। अरूकोमा देख्दाखेरि ओहो केटीहरूले बोल्दो रहेछ भन्ने भएको थियो। पछिल्लो समयमा आएर चाहिँ जब म काठमाडौँ आएँ, काठमाडौँ आइसके पछाडि काठमाडौँमा बसोबास गरिरहेका ताप्लेजुङवासीहरूले आफ्नो ठाउँलाई सम्झना नबिर्सना आफ्नो ठाउँको विकासको लागि खोलिएको ताप्लेजुङ सरोकार केन्द्र, जुन सरोकार केन्द्रमा जाने एउटा सुअवसर पाएँ मैले। र एज अ भलुन्टियर नमस्कार गर्दै, स्वागत गर्दै, गेटमा बस्दै, उहाँहरूको नाम लेख्दै, उहाँहरूलाई पानी खुवाउँदै, स्टेजमा खादा दिनको लागि सहयोग गर्दै म यसरी चाहिँ आबद्ध हुँदै अगाडि बढ्दै आएँ। बिस्तारै मलाई अगाडि बढाउनु हुने मेरा ताप्लेजुङ सरोकार केन्द्रका अभिभावकज्यूहरू, जसले गर्दा आज म याङजम शेर्पा सञ्चालिका उद्घोषिका भनेर चिनिएको छु, उहाँहरूबाट मैले एउटा के भन्छ मलाई चाहिँ अगाडि बढ्नको लागि उहाँले जुन मलाई सल्लाह सुझाव अनि सदैव साथ दिनुभयो, उहाँले स्टिल मलाई दिइराख्नु भएको छ, उहाँलाई म सधैँ सम्झिन्छु। जसले गर्दा चाहिँ म अगाडि बढ्ने कुरामा चाहिँ अगाडि यो उद्घोषणको पेसामा चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ त्यहीँ समाजको कार्यक्रमहरू हुँदाखेरि चाहिँ ल याङजम शेर्पाले नि बोल्नुपर्छ, स्टेजमा गएर केही कुरा गर्नुपर्छ भन्ने भन्नुभयो। र अर्को कुरा मेरो बुवाले के भन्नुहुन्थ्यो भने जहिले छोरी सङ्घ संस्थामा जाने अनि काम मात्रै गरिबस्ने, माथि गएर मेरो बुवा भाषण गर्न सक्नुपर्छ भन्नुहुन्थ्यो मलाई।
बोल्ने।
मेबी त्यो कुरा पनि हो, त्यसले गर्दा पनि होला, उहाँको त्यो भनाइले गर्दा पनि होला। त्यसरी म चाहिँ बिस्तारै बिस्तारै गर्दै आएँ। गर्दै आउँदाखेरि मैले मिहिनेत पनि गरेँ। बृहत ताप्लेजुङ महोत्सव टुँडिखेलमा गरियो, काठमाडौँको टुँडिखेलमा, र जहाँ नेपालभरिका धेरैजना कलाकारहरूलाई बोलाइएको थियो, त्यहाँ चाहिँ मैले थोरै चलाउने अवसर पनि पाएँ। त्यसपछि त्यहीँबाट मलाई टेलिभिजनमा बोलाउनु भयो, त्यहीँबाट चाहिँ मेरो सुरुवात भयो। त्यो भएपछि मलाई के लाग्छ भने एक मलाई के लाग्यो भने शेर्पा समुदायमा अत्यन्तै कम मात्रामा कार्यक्रम सञ्चालन गर्ने नभएको कारणले पहिलो पोइन्ट। सेकेन्ड पोइन्ट के भयो भने आदिवासीको कुरा उठिरहेको छ, हामी सम्पूर्ण एक हौँ, तर आदिवासीको कुरा जताततै उठिरहेछ। आदिवासी महिला भएको कारणले गर्दा पनि हो जस्तो लाग्छ मलाई। र अर्को कुरा, म एकदमै व्यवहारिक छु, म सिम्पल छु, व्यवहारिक छु, भावनाले सिम्पल छु, सबैसँग मिलेर व्यवहारिक तरिकाले अगाडि बढ्न सक्छु। त्यो हिसाबले पनि उहाँहरूले मलाई बोलाउनु भयो होला। त्यो भएर अहिलेको समयमा म अरू केही गर्दिनँ, म एज अ उद्घोषिका भएर नै राम्रैसँगले गरिरहेको छु। तर कुरा के छ भने भोलिसम्म पछिसम्म फ्युचरमा म एमसी नै गरेर चाहिँ जीवनयापन गर्छु भन्ने चाहिँ मेरो छैन। किनकि सत्य कुरा के हो भने याङजम शेर्पा जति बेलासम्म हेर्दामा केही हेर्न मिल्ने राम्री देखिन्छ, म त्यस्तो राम्री त होइन, र याङजम शेर्पा जहिलेसम्म पारिवारिक हुँदैन, याङजम शेर्पाको जहिलेसम्म चाम रहन्छ त्यतिन्जेलसम्म आयोजकहरूले मलाई बोलाउनुहुन्छ जस्तो लाग्छ। त्यही भएर फ्युचरमा गएर मेरो अरू नै प्लान छ, तर अहिले याङजम शेर्पा उद्घोषिका भएरै बाँचिरहेको छ।
जस्तै सुरुको दिनमा सुरु सुरुमा जस्तै उद्घोषिकाहरू चाहे उद्घोषकहरू भाषाको एक त तपाईँ अब शेर्पा समुदायको होइन, चुनौतीपूर्ण भयो होला तपाईँलाई अलि भाषामा चाहिँ
हजुर, भाषामा चुनौती।
उद्घोष गर्नेले चाहिँ भाषा नेपाली भाषाबाट चाहिँ उद्घोष गर्नु पऱ्यो होइन, अलिकति भाषामा चाहिँ तपाईँलाई समस्या भयो कि भएन?
हजुर हजुर हजुर। अब यस्तो रहेछ, मैले सुरुवातमै के सोचेँ भने उद्घोषण क्षेत्रमा लागिसकेपछि भाषामा शुद्धता हुनुपर्छ, भाषा शुद्ध हुनुपर्छ, किनकि उद्घोषिकाले चाहिँ पात्यो बोल्नु हुँदैन होइन, कुनै कुरा मिस्टेक भयो भने त्यो त उठाइन्छ भोलि कुरा भन्ने सोच्यो। तर म चाहिँ कसरी सोचेँ भने सिम्पल जानुपर्छ भन्ने सोचेँ। सुरुवातमै जस्तो म ताप्लेजुङ जान्छु भने ताप्लेजुङको कम्युनिटी कुन खालको हुनुहुन्छ, त्यो कम्युनिटीसँग मिल्दो खालको भाषा। पाँचथर जान्छु भने लिम्बू समुदायहरू अलिकति धेरै हुनुहुन्छ, लिम्बू कम्युनिटीसँग अलिकति नजिक रहेर। सुदूरपश्चिम गएँ, कैलालीमा पुगेँ, जहाँ हाम्रा ब्राह्मण क्षेत्री लगायतका अन्य जातिहरू धेरै हुनुहुन्छ, थारूहरू हुनुहुन्छ होइन। र उहाँहरूसँग हुँदाखेरि उहाँहरूको जातीय भाषाहरू उहाँहरूलाई मनमा छुने खालको के हो, जस्तो भाउजूलाई भाउजी भनिन्छ होइन, स्टेजमा गएर दाजु भाउजी, दादा भाउजी भन्दै बोल्दा, त्यसो मैले त्यो कुरा सोच्न थालेँ। र गाह्रो भने चाहिँ मलाई त्यस्तो भएन, किनभने म जन्मेँ ताप्लेजुङमा, तेह्रथुममा हुर्केँ। तेह्रथुम जुन ठाउँमा म हुर्केँ त्यो ठाउँमा चाहिँ टोटल्ली मेरो समुदायभन्दा बाहेकका समुदाय, स्पेसली छेत्री बाहुनहरू नै धेरै हुनुहुन्थ्यो। त्यो भएर म एउटा हजुर सानैदेखि नै उहाँहरूसँगै चाहिँ उहाँहरूकै समुदायमा चाहिँ म हुर्किने, पढ्ने, बढ्ने, सिक्ने कुराहरू मौका पाएको कारणले गर्दाखेरि पनि मलाई अहिले पनि धेरैले भन्नुहुन्छ होइन, शेर्पा होइन कि क्या हो भन्नुहुन्छ।
सानैदेखि नै।
तिमी शेर्पै हो त, तिम्रो बुवा शेर्पै हो, तिम्रो आमा शेर्पै हो, होइन होला, आमा बा अर्को जाति हो कि भन्नुहुन्छ। तर म भन्छु मेरो आमा प्योर शेर्पा हो, आमा झन् बुवा पनि प्योर शेर्पा हुनुहुन्छ। तर सबै मान्छेको जन्म पछाडि हुर्किने र बढ्ने शैली जुन छ, व्यवहार छ जुन छ, त्यस कुरामा पनि फरक पार्दो रहेछ,
यसको मतलब तपाईँ चाहिँ हुर्किने बेलामा चाहिँ अलिक बढी चाहिँ अब छेत्री बाहुन भएर पनि तपाईँले भाषामा चाहिँ फरक आएन, फरक आएन।
त्यस्तो फरक आएन। तर पनि म भन्छु अझै पनि
तर कस्तो भन्दाखेरि एउटा तपाईँले चाहिँ चुनौती दिनुभयो है उद्घोषकीमा चाहिँ होइन, अरूले चाहिँ सक्दैन भन्ने ठाउँमा चाहिँ तपाईँले चाहिँ अब नेपाली भाषा राम्रो बोल्दैन चाहिँ एउटा ठुलो चुनौती दिनुभयो।
हजुर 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 हजुर
त्यही भएर तपाईँले चाहिँ चाहिन्थ्यो होइन महोत्सवहरूमा, स्टेज सोहरूमा होइन, त्यति खास तपाईँले भाषामा चाहिँ फरक पर्ने, त्यस्तो प्र्याक्टिस चाहिँ गर्नुपर्ने तपाईँले होइन भाषा सुधार्नलाई चाहिँ।
हजुर हजुर। मैले प्र्याक्टिस त्यस्तो त केही पनि गरिनँ, तर जब म सङ्घ संस्थामा कार्यक्रम चलाउन थालेँ, स्पेसली ताप्लेजुङ सरोकार केन्द्रमा कार्यक्रम सञ्चालन गर्न थालेँ, त्यस पछाडि चाहिँ मैले के सोचेँ भने मेरो आदरणीय मेरा काका हुनुहुन्छ होइन, उहाँले के भन्नुभयो भने उहाँको म सधैँभरि लिने गर्छु नाम होइन, जस्तो रमेश बडा रेडियो तमोर 102 मेगाहर्ज जुन ताप्लेजुङमा स्थापना भएको पहिलो रेडियो स्टेसन हो, त्यहाँ मेरो रमेश बडा हुनुहुन्छ, काका त्यहाँको फाउन्डर, र उहाँ व्यवसायी पनि हुनुहुन्छ, काठमाडौँमै बस्नुहुन्छ। उहाँलाई म काका भन्छु, छोरी भन्नुहुन्छ। उहाँले मलाई सधैँ के भन्नुहुन्थ्यो भने छोरी कसैले सिकेर आएको हुँदैन, सिक्नुपर्छ। हामी तिमीलाई के देख्न चाहन्छौँ भने ताप्लेजुङ जिल्लाकै ओलाङचुङ गोलामा जन्मने भएकी पूर्व पर्यटन मन्त्री याङकिला शेर्पा, उहाँको इक्जाम्पल उदाहरण दिनुहुन्थ्यो मलाई। ताप्लेजुङ जिल्लाबाट शेर्पा समुदायबाट याङकिला शेर्पा जसरी जन्मिन्, जसरी आइन्, दोस्रो याङजम शेर्पा हामी देख्न चाहन्छौँ भन्नुहुन्थ्यो। तर कतिले चाहिँ भन्नुहुने, त्यसपछि हामीलाई साथ नदिनु हुने हुन्छ नि होइन। तर हुनु त हाम्रो लागि त्यो भनाइ नै एकदमै ठुलो कुरा हो। तर कहिले कस्तो पनि लाग्दो रहेछ भने यो काठमाडौँको सहर बजारमा एउटा गाउँकी केटी काठमाडौँमा झरे पछाडि सङ्घर्ष गर्ने क्रममा जो भन्नुहुन्छ उहाँले हामीलाई साथ पनि दिए हुन्थ्यो नि भन्ने लाग्छ। र सदैव मैले सम्झिनै पर्ने आदरणीय मेरो काका, जसले मलाई के भन्नुभयो भने छोरी तिमी राम्रो गर्छौ, अब तिमी यसलाई राम्रो बनाउनलाई सिक्न जाऊ भन्नुभएको थियो। मैले सोचेँ सिक्नै पर्छ भन्ने लाग्यो। कहाँ सिक्ने त भन्दा हेम सुवेदी आदरणीय दाई, चर्चित आरजे होइन, गीतहरू पनि लेख्नुहुन्छ दाइले, उहाँ कहाँ सिक्न जाऊ भन्नुभयो। त्यसपछि उहाँको ठाउँ खोज्न गएँ, बागबजार जाँदा बुम मिडियामा उहाँले त्यति बेला सिकाउनुहुन्थ्यो, गएँ उहाँसँग भेटेँ। तर मैले के पाएँ भन्दा म त त्योभन्दा अगाडि सङ्घ संस्था कार्यक्रम धेरै चलाएर आइसकेको थिएँ। अब स्टार्टिङ 3 महिनाको कोर्स हुँदो रहेछ, सुरुमा नै अब मेरा साथीहरू चाहिँ भर्खर माइक चलाउनलाई सिक्नेहरू हुनुहुन्थ्यो मसँग। त्यसपछि मैले सरलाई भने सर स्पेसल कोर्स के हुन्छ? होइन यो 3 महिना के हुन्छ भन्नुभयो। उहाँले मलाई बोल्न लाउनु भयो, मैले उहाँले जुन जुन कुरा बोल्नु भन्नुभयो म कन्फिडेन्ससँग बोलेँ। उद्घोषणमा सबैभन्दा पहिला चाहिँ कन्फिडेन्ट नै हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ, आत्मबल हुनुपर्छ। जुन कुरा उहाँले देख्नुभयो अनि मलाई उहाँले भन्नुभयो जस्तो तिमी यसरी डेली क्लास लिन आउनु जरुरी छैन, तिमीले प्र्याक्टिकली कुराहरू जुन जुन एकदमै इम्पोर्टेन्ट कुराहरू छ त्यो कुराहरू सिक्नु, तर दिनै क्लास लिनु जसरी कन्फिडेन्ट लेभल बढाउन तिमीलाई आइसकेको छ त्यो भएर त्यति जरुरी छैन भन्नुभयो उहाँले। त्यसपछि मैले के सोचेँ भने ओहो हेम सुवेदी दाइले मलाई यसो भन्नुभयो, तिमी अगाडि बढ्न सक्छौ भन्नुभयो उहाँले मलाई। त्यस पछाडि सोचेँ सक्छु नै अब भन्ने भयो।
अनि त्योभन्दा बाहेक मैले सिकेको पनि छुइनँ काहीँ। मलाई धेरैले सोध्नुहुन्छ कहाँ सिक्नुभयो, हामी पनि ट्रेनिङ लिन्छौँ, हामी पनि गर्न चाहन्छौँ भनेर मेरो साथीहरूले भन्नुहुन्छ, बहिनीहरूले भन्नुहुन्छ। उहाँलाई सिक्न जानुहोस् म भन्छु। तर सबैभन्दा पहिला चाहिँ यो कस्तो हुँदो रहेछ, मेरै घरबाट पनि अब्जेक्सन थियो, सङ्घ संस्थामा किन जान्छस्, 10 to 5 को जागिर खा, विदेश जाऊ। शेर्पा समुदायका धेरैजना अमेरिका, युके धेरै मुलुकमा पुग्नु भएको छ शेर्पा कम्युनिटी, प्रायः जसो अमेरिका जाऊ विदेश, फल्नाको छोरी विदेश गयो, फल्नाको छोरा विदेश गयो, तिमी चाहिँ किन नजाने?
प्रायः चाहिँ
तर म भन्थेँ विदेशमा किन जाने, म यहीँ गर्छु। किनकि याङजम शेर्पा त्यति बेला ताप्लेजुङ सरोकार केन्द्रमा नगएको भएदेखि, ताप्लेजुङ सरोकार केन्द्रका अभिभावकज्यूहरूको सल्लाह सुझाव नपाएको भएकोदेखि यति बेला याङजम शेर्पा मेबी सामान्य याङजम शेर्पा भएरै बाँचेको हुन्थ्यो होला, या त याङजम शेर्पाले विवाह गरेको भएर आफ्नो घर परिवार जमाएर बसेको हुन्थ्यो, या त विदेशमा याङजम शेर्पा बसिरहेको अवस्था चाहिँ हुन्थ्यो। तर आज मेरो जिल्लाको, मेरो गाउँको सम्पूर्ण गाउँलेवासी मात्र होइन, जिल्लावासीले नै कलाकारिताको क्षेत्रमा त्यो पनि उद्घोषण पेसालाई अप्नाएर चिनिएको याङजम शेर्पा हो भनेर चाहिँ उहाँले एउटा भन्ने ठाउँसम्म चाहिँ मलाई लाग्छ बनाएको छु।
बनाउनु भएको छ। ओके, निकै नै रमाइलो कुरो तपाईँसँग होइन। ताप्लेजुङमा जन्मनुभयो, तेह्रथुममा आउनुभयो होइन। ताप्लेजुङ कुन ठाउँमा चाहिँ जन्मनुभयो तपाईँ चाहिँ?
ताप्लेजुङको घुम्छा, जुन चाहिँ अत्यन्तै दुर्गम गाउँ, कञ्चनजङ्घा हिमालको फेदमा रहेको जुन गाउँमा म जन्मेँ।
दुर्गा फेरि त्यो ठाउँको जन्मिने एउटा केटी मान्छे आज होइन देशभरि नै तपाईँले चाहिँ अब मिठा मिठा कुरा गरेर चाहिँ हजारौँ लाखौँ दर्शकहरूलाई चाहिँ तपाईँले चाहिँ होइन लट्ठाउनु हाल्नु चाहिँ निकै नै रमाइलो।
हजुर,
अघि तपाईँले भन्नुभएको थियो, अब समस्याकोतिर आउँछु होइन। उद्घोषिका बाहेक म समस्यामा कुरा काम गर्छु भन्नु तपाईँले होइन, खास के समस्या चाहिँ तपाईँ के गर्नुहुन्छ?
समाजसेवामा चाहिँ कसरी म आएँ भनेदेखि मेरो जन्मपछिका मैले जबदेखि थाहा पाएँ त्यो दिनदेखि नै मेरो जीवनमा धेरै कुराहरूको सुरुवात भयो होइन। सबैभन्दा पहिला जन्मनु नै ठुलो कुरा भयो। त्यस पछाडि ती भएका कुराहरूमध्येको एउटा के भनौँ, अब मलाई जन्म दिनुहुने मेरो आमा उहाँ बित्नुभयो। तर उहाँ के कारणले बित्नुभयो भनेर भन्दाखेरि चाहिँ स्वास्थ्य सेवाको अभावको कारणले बित्नुभयो। मलाई लाग्छ, हुन त भन्ने गरिन्छ दिन आएपछि रोक्न सकिन्न अरे, तर मलाई त्यो कुराबाट एकदमै उ लाग्छ। र त्यही कुराबाट चाहिँ मेरो जीवनमा कस्तो भयो भने मेरो आमा बित्नुभयो, अत्यन्तै दुर्गम गाउँ जहाँ चामल पुर्याउनको लागि हामी चामल, मेरो गाउँमा धान फल्दैन, चामल खानको लागि, चामलको भात खानको लागि लोसारमा मात्रै खाने गर्थ्यौँ, हाम्रो राष्ट्रिय चाड। आलु खाएर बस्नु पर्थ्यो, पिठो के भन्छ गाउँको रोटी खाएर बस्नुपर्ने दिन थियो। तर जिल्लादेखि 4 दिन हिँडेर गएर बोकेर खाएको खाने ठाउँ एउटा त्यस्तो दुर्गम ठाउँ थियो जहाँ जन्मिए पछाडि मलाई के लाग्यो भने त्यसपछिको 3 कक्षासम्म मैले घुम्छाको स्कुलमा पढेँ, त्यसपछि हजुर आफ्नै गाउँमा पढेँ।
आफ्नै गाउँ।
त्यस पछाडि हामी 6 जना छोराछोरी, जसमा चाहिँ आमा बिते पछाडि चाहिँ मलाई लाग्छ म त्यति बेला मेरो मम्मी बित्नु हुँदाखेरि चाहिँ म 7 वर्षको थिएँ।
तपाईँ त्यति बेला कति वर्ष हुनुहुन्थ्यो?
अनि त्यस पछाडि म तेह्रथुम आएँ। तेह्रथुममा आइसके पछाडि चाहिँ मैले मेरो गाउँलाई खोज्न थालेँ, मेरो ठाउँलाई खोज्न थालेँ, मेरो एउटा आमाप्रतिको मातृत्व हुन्छ नि, जुन कुरालाई मैले खोज्न थालेँ। के भएर रहेछ त भन्दा बुझ्दाखेरि मेरो आमा गर्भवती अवस्थामा सुत्केरी हुन नपाउँदै बिचराले त्यो भोग्न नपाउँदै बाबु जन्मिएपछि प्रसव वेदना अत्यन्तै गाह्रो भए पछाडि 5 दिनसम्म बेथा लागे पछाडि उहाँको 5औँ दिनमा चाहिँ बाबु जन्मियो। जन्मिए पछाडि 5 मिनटमा अत्यन्तै एक्सेसिभ ब्लिडिङ भएर रगत रक्तस्राव भएर चाहिँ उहाँको देहावसान भयो होइन। त्यस पछाडि चाहिँ मैले तेह्रथुममा आएर के सोचेँ भने एसएलसी पास गरेपछि म स्वास्थ्यकर्मी बन्छु। मेरो कर्मकी आमा, मेरो फुपू, जसले उहाँले नै भन्नुभयो मलाई तिम्रो आमा यसरी बित्नु भएको हो भनेर। पछि मात्र मलाई फिल भयो कि ओहो यसरी बित्या रहेछ। आमाको नाममा दुई थोपा आँसु खसाल्नुभन्दा पनि, आमाको नाममा एउटा दियो बाल्नुभन्दा पनि बरु मेरो आमा जस्तै अरूका आमा पनि नबितुन्, त्यसको लागि मैले के गर्नुपर्छ भनेर मैले सोच्न थालेँ। काठमाडौँ आएँ, सङ्घर्षको दिन मेरो सुरुवात भयो। आफै बाँच्नु थियो काठमाडौँमा। त्यस पछाडि त्यो मनमा लिएर बसेँ। त्यसपछि गरेपछि भगवान्ले भन्नुहुन्छ अरे त गर, म पुर्याउँछु, होइन।
म पुर्याउँछु।
मलाई स्वास्थ्य क्षेत्रमा पढ्न एकदमै रहर थियो र जुन कुरालाई चाहिँ हल्यान्डमा बस्नुहुने एकजना मेरो आन्टी, म आन्टी भन्छु तर मलाई आमाभन्दा पनि अझ धेरै महत्त्वपूर्ण भूमिका उहाँले खेलिदिनु भएको छ। उहाँले चाहिँ याङजम तिमी अलिकति सेवा गर्ने टाइपको छौ, तिमीले चाहिँ स्वास्थ्य पढ्नुपर्छ भन्नुभयो र मेरो मनभित्र पनि थियो। त्यसपछि उहाँले मलाई तिम्रो जति पैसा खर्च लाग्छ म तिमीलाई पढाइदिन्छु भन्नुभयो। लिज क्याम्पको उहाँ इसी मोडमा काम गर्नुहुन्थ्यो यहाँ काठमाडौँमा। अनि उहाँले चाहिँ मलाई ओम हस्पिटलमा लगेर जानुभयो, कुन कोर्स पढाउन पाइन्छ, पढ्न पाइन्छ, उसले पढ्ने गाउँमा बस्नको लागि भन्नुभयो, स्वास्थ्यसँग रिलेटेड, त्यो पनि मिडवाइफ भनेपछि हाम्रो स्पेसली प्रसव, गर्भवती, सुत्केरी अवस्थाको बेलामा हुने ती कुराहरू कसरी पढ्न पाइन्छ भनेर उहाँले सोध्नु भएपछि एएनएम एक्जुलरी नर्स मिडवाइफको कोर्स छ हामीसँग, एकदमै राम्रो हुन्छ भन्नुभयो। इन्ट्रान्स दिनुपर्छ भन्नुभयो, इन्ट्रान्स दिएँ, लक्किली म सक्सेस भएँ, पास भएँ। त्यस पछाडि मैले त्यहीँ अध्ययन गरेँ, हस्टेल बसेँ, ओम हेल्थ क्याम्पस अहिले नेपालकै एक अब राम्रो हस्पिटलको रूपमा ओम हस्पिटल, त्यहीँबाट मैले एएनएम पुरा गरेँ। एएनएम पुरा गरिसके पछाडि चाहिँ अब म गाउँ फर्क अभियान टाइपको जस्तो हजुर सुरु भयो मेरो।
त्यसमा तपाईँको सुरु भयो सङ्घर्ष।
एएनएम सक्ने बित्तिकै म जब गर्न थालेँ। जब गरे पछाडि मेरो मनमा के थियो भने त्यो ठाउँमा म केही पुर्याएरै छोड्छु स्वास्थ्यसँग सम्बन्धित। अब सक्ने बित्तिकै म गाउँ गएँ। गाउँ जाँदाखेरि मैले के देखेँ भने 20 वर्ष अगाडि, 21 वर्ष अगाडि, अब 20मा 20 थियो, 21 लाग्यो, अब 21 वर्ष अगाडि मेरो आमा जुन वेदनाले होइन, प्रसव वेदनाले बाबु जन्मिँदाखेरि बित्नुभयो, त्यो स्टिल त्यहाँका महिला दिदीबहिनीहरूले भोगिरहेको अवस्था पाएँ मैले। र मैले यहाँबाट जाँदाखेरि पनि परिवार नियोजनका साधनहरू, अस्थायी साधन, स्थायी साधनहरू मैले यहाँनिर निवेदन लेखेर बुझाएर केही भइपरि आएमा त्यो किनभने व्यक्ति विशेषले युज गर्यो भने पैसा तिर्नु परेन, स्वास्थ्य मन्त्रालयले निःशुल्क गराइदिएको छ परिवार नियोजनले। तर यदि युज गरिएन त्यतिकै लगेर गयो भने त्यसको हजारौँ पैसा लाग्छ। त्यसैले म सुरक्षित साथ ल्याएर आउँछु भनेर मैले मेरो कपडा पनि नबोकिकन त्यसलाई यति सुरक्षित पारेर मैले मेरो गाउँमा लगेर गएँ। त्यसपछि गाउँका सम्पूर्णलाई घर घरमा गएर भोलि म स्कुलमा आउनुहोस् है, म केही कुरा तपाईँहरूलाई सिकाउँदैछु भने। तर दुःखद कुरा यहीँ छ कि म मेरो अभिभावकज्यू, मेरा गाउँले दाजु काका काकी सबैजनालाई म दोष पनि दिन्न, किनकि ल्याक अफ एजुकेसन, शिक्षाले अभाव पार्दो रहेछ। उहाँहरू शिक्षाबाट पीडित बन्नुभयो। शिक्षासँगै जोडिएको कुरा स्वास्थ्यको कुरा भयो।
स्वास्थ्य
स्वास्थ्यको कुरालाई उहाँहरूले त्यति धेरै ध्यान दिनु भएन। अघिल्लो दिन घर घर गएर बोलाएको, भोलिपल्ट 2 बजे आउनुहोस् है स्कुलमा, म तपाईँलाई पढाउँदैछु भनेर भने। मेरो आदरणीय गुरु लोकनाथ प्रसाई, जो अहिले घुम्छामै कार्यरत हुनुहुन्छ, जसले मलाई क ख सिकाउनु भयो, उहाँसँग मिलेर मैले सर भने, सरले मलाई भित्तामा पोस्टर पाम्पलेट के हो परिवार नियोजनका साधन, अस्थायी साधन, स्थायी साधन, माल न्युट्रिसनको कुराहरू, कुपोषण के हो, भ्याक्सिनेसन के हो, हरेक कुराहरू उहाँले मलाई सबै मैले स्कुलको भित्ता भित्तामा वालमा टालेर टिचिङ दिनको लागि, सो गरेर एक्जिबिसन देखाउनको लागि उहाँलाई गर्नको लागि मैले बोलाएँ। तर 2 त के 5 बजेसम्म पनि एकजना पनि आइदिनु भएन सिक्नको लागि।
सुरुमा तपाईँ असफल हुनुभयो।
हजुर, असफल भएँ। त्यसपछि मैले के सोचेँ भने दुर्गम गाउँ हो, महिला र पुरुषलाई सँगै राख्दाखेरि अप्ठ्यारो महसुस गर्नुभयो होला, ठिकै छ भोलि पुरुषलाई मात्रै बोलाउँछु भनेर सोचेँ। फेरि भोलिपल्ट त्यही प्रोग्राम राखेँ, भोलिपल्ट 2जना आउनुभयो।
पुरुषहरू
त्यसपछि त्यही चिज बोकेर फेरि म तल्लो गाउँमा गएँ। तल्लो गाउँमा जाँदाखेरि मैले भेटाएँ, अब मेरो गाउँमा 3 महिने सङ्गिनी सुई दिनको लागि जसले काम गर्दै हुनुहुन्छ, उहाँले सिक्नु भएको छ, उहाँले योगदान पुर्याउनु भएको छ, तर त्यसमा पनि पर्फेक्ट चाहिँ आएको छैन। किनकि मैले यस्तो भेटाएँ कि उहाँहरू 3 महिना सङ्गिनी सुई लगाउन जानुहुँदो रहेछ, तर 3 महिना सङ्गिनी सुई लगाउँदाखेरि इन्डिकेसन र कन्ट्रा इन्डिकेसन, जस्तो लगाउन मिल्ने अवस्था र नमिल्ने अवस्थाहरू हुन्छन्, प्रेसर हाई भएकोहरूलाई भएन होइन, धेरै चिजहरू त्यो कुराहरूको टेस्टै नभइकन 3 महिना लाउन आउनुहुन्छ, लगाइदिनुहुन्छ, सुई जान्छ। र त्यसले शरीरमा के असर पर्यो भन्दा एक्सेसिभ जिउ भद्दा हुने, ब्लिडिङ हुने, जसले गर्दा स्वेलिङ, त्यो इन्जेक्सन लगाएको एरियामा स्वेलिङ भएर कतिौँ दिनसम्म बस्नुपर्ने, बच्चा त रोक्यो, बच्चा त जन्माएन उसले, उहाँले जन्माउनु भएन, तर त्यसले गर्दा स्वास्थ्यमा अझ अरू बेफाइदाहरू धेरै चिज आए। यी कुराहरू सबै कुराहरू समस्याहरू दिमागमा बोकेर काठमाडौँ फर्केर आएँ। त्यसपछि सोच्न थालेँ, अब मेरो सोच भनेको यही हो, मैले मेरो ठाउँमा कसरी हुन्छ स्वास्थ्य चौकी लैजानै पर्छ भन्ने अभियानमा लागेँ। गाउँबाट सबैजनालाई राखेर चाहिँ हामीलाई स्वास्थ्य चौकी चाहिन्छ भन्ने स्वीकृतिको लागि तपाईँहरूले साइन गरेर मिटिङ बसेर ल्याउनुहोस् भने पेपर कागजपत्रहरू गाउँबाट, गाविसबाट, जिल्ला एलडिओबाट, त्यसपछि सिडिओ साहबबाट, सबैजनाबाट, सभासदज्यूहरूबाट, मैले जिल्लाका सभासदज्यूहरू धेरैजनालाई पनि यो कुरा राखेँ मैले, मेरो यस्तो भएको यस्तो छ यस्तो, उहाँहरूले पनि मलाई वचन नदिएका होइन, दिनुभयो धेरैजनाले, तर पुरा गर्नु भएन। म सधैँ भन्ने गर्छु किनकि उहाँहरूको पहुँच थियो, उहाँहरूको त्यो समस्या पुर्याउनु पर्थ्यो, तर म उहाँहरूको नाम लिन चाहन्न, राष्ट्रलाई नै थाहा हुन्छ ताप्लेजुङका सभासदज्यूहरू को को हुनुहुन्छ भनेर होइन। होला मैले सबैजनालाई भनिनँ होला, तर कोही त्यस्ता व्यक्तित्वहरूलाई मैले भनेको थिएँ, तर उहाँहरूले अहिलेसम्म पनि मलाई सोध्नु भएको छैन। हुन्छ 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 आश्वासन मात्रै दिलाउनु भयो। त्यसपछि आएर स्वास्थ्य मन्त्रालयको नियम अनुसार एउटा गाविसमा एउटा स्वास्थ्य चौकी पुग्नुपर्छ। त्यो मेरो गाउँमा पुगेको छ, मेरो गाविसमा पुगेको छ, लेलेप गाविसमा पुगेको छ। त्यहाँबाट 2 दिन पुरा हिँडेपछि बल्ल मेरो गाउँ पुग्छ। भनेपछि मेरो गाउँको मान्छे टाउको दुखो या त बिरामी भयो, एउटा प्यारासिटामल खानको लागि पनि 2 दिन तल झर्नुपर्ने अवस्था छ। मेरा गाउँका भाइ बहिनीहरूले अहिले पनि भ्याक्सिनेसन पाएको छैन, भ्याक्सिन के हो त्यो नै थाहा छैन। मेरा गाउँका आमा दिदी बहिनीहरूले परिवार नियोजनसँग सम्बन्धित केही कुरा पनि उहाँहरूलाई थाहा छैन। त्यसैले मैले यो अभियान पुर्याउनु पर्छ भन्ने कुरामा लागिरहेँ, निरन्तर लागेको 4 वर्ष भयो। र अहिले भर्खरै आएर जिल्ला जनस्वास्थ्यका प्रमुख दिल्ली पौडेलज्यू उहाँ क्याम्प लिएर मेरो गाउँमा जानुभयो। त्यसपछि त्यहाँको स्थिति बुझेर आउनुभयो। उहाँ अहिले केन्द्रमा जनस्वास्थ्य विभागमा काठमाडौँमा आउनुभएको छ र उहाँको पहलमा स्थायी करारको लागि एउटा इकाइ स्थापनाको लागि भर्खर 10 दिन भयो स्वीकृत पाएँ।
तपाईँले स्वीकृत पाउनु भएको छ।
र जुन हजुर
अब यसलाई चाहिँ अब कसरी सञ्चालन गर्नुहुन्छ तपाईँले? तपाईँ आफै गएर चाहिँ त्यो ठाउँमा बस्नुहुन्छ कि या के गर्नु तपाईँले चाहिँ यस सन्दर्भमा चाहिँ?
मलाई मेरै गाउँमा गएर सेवा गर्ने मलाई पनि मन छ, तर धेरैजनाले भन्नुभयो याङजम शेर्पा आफै एएनएम पास गरेको मान्छे, याङजम शेर्पा आफै एउटा त्यति धेरै आफ्नै एउटा जीवन्त कथा बोकेर अब आएको मान्छेले त्यही ठाउँमा सेवा दिए पनि हुन्थ्यो नि त भन्नुभयो। आज याङजम शेर्पा काठमाडौँमा नबसेको भए पनि त्यो स्वीकृति हुँदैन थियो। याङजम शेर्पाले त काठमाडौँमा बसेर पनि हो म आउन सकिनँ, म बस्न सकिनँ, मेरो परिवार सबैजना आउनुभयो, तर याङजम शेर्पाले सधैँभरि त्यहाँको स्थानीयलाई पुर्याइराख्ने जुन सेवा छ सधैँभरिको रूपमा चाहिँ गराउन सक्ने केन्द्र के बस्न त आखिर केन्द्रमै पर्दो रहेछ, सुचारू त यहीँबाट हुने रहेछ। र हामीले के गरेका छौँ भने इकाइ स्थापना भएको छ, सरकारबाट उहाँले मासिक स्यालेरी पाउनुहुन्छ, सरकारबाटै औषधि पाउनुहुन्छ र सरकारले तोकिदिएको 12,500 रुपियाँ, मेरो गाउँमा 12,500 रुपियाँमा स्वास्थ्यकर्मी बस्न सक्ने स्थिति नै छैन। ताकि मैले भनिसकेँ 4 दिनसम्म चामल पुर्याउनुपर्छ। बस्ने मान्छे नै, बस्ने कर्मचारी नै पाइनँ, तर लक्कीली एकजना पाएको छु मैले अहिले। अबको म 10-15 दिन पछाडि उहाँको साथमा जिल्लाबाट हाम्रा जिल्ला जनस्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरूको साथमा चाहिँ जाने। त्यसपछि हुन त यो सरकारको नियम हो, सरकारले सरकारी कर्मचारीलाई पैसा दिइसके पछाडि त्यही पैसाबाट खानुपर्छ, बस्नुपर्छ, त्यो बाहेक गाउँलेलाई दुःख दिनु हुँदैन भन्ने कुरा धेरै आएको छ। तर बस्नुहुन्न, नबस्नु भएपछि त मैले अर्को विकल्प रोज्नु पर्यो। त्यसपछि मैले के गरेको छु भने स्थानीयले त्यो कर्मचारी उहाँको लागि खाना र बस्नको सुविधा निःशुल्क उपलब्ध गराइदिने र त्यस पछाडि उहाँको मासिक स्यालेरी आफै पाउनुहुन्छ र त्यो हिसाबले अहिले गरेको छु। र भर्खरै मात्रै Himalayan Development Foundation Australia HDFA जुन चाहिँ एउटा राम्रो एउटा मलाई लाग्छ अर्गनाइजेसन हो, जसले चाहिँ मेरो गाउँको स्कुलमा होस्टेलको प्रोजेक्ट गर्दै हुनुहुन्छ र त्यो चाहिँ हाम्रो एरियाको ताप्लेजुङको पनि माथिल्लो भूभागका जो समुदाय काठमाडौँमा हुनुहुन्छ, कञ्चनजङ्घा बुद्धिस्ट सोसियल सर्भिस भनेर छ, त्यो चाहिँ त्यो दुईवटा प्रोजेक्ट चाहिँ मिलेर सहकार्य गरेर कञ्चनजङ्घा बुद्धिस्ट सोसियल सर्भिसको मातहतमा चाहिँ जुन होस्टेल बन्दैछ र उहाँहरूलाई चाहिँ मैले यो स्वास्थ्यको कुरा राखेको छु र उहाँहरूले पनि केही सहयोग गर्छु भन्नुभएको छ। र भवनको लागि चाहिँ उहाँहरूले त्यही स्कुलको बनाउँदै गरेकोबाट एउटा भवन दिन्छु भन्नुभएको छ र यो यसरी चाहिँ मैले अगाडि बढाउने सोचमा छु।
अहिले धेरैजना सम्पर्कमा आइराख्नु भएको छ, कसरी गर्ने, के गरेर गर्ने, सँगै जाउँ भनिराख्नु भएको छ।
त्यति सजिलो तरिकाले परेन रहेछ है तपाईँले।
छैन। हजुर
तपाईँको भनाइअनुसारले चाहिँ त्यहाँको सभासदकोसँग पनि कुरा गर्नुभयो तपाईँले होइन, उहाँबाट सहयोग पाउनुभयो त?
हजुर, पाइनँ मैले, एकदमै पाइनँ। उहाँसँग मैले आश्वासनहरू पाएँ, गर्नु होला भने।
सम्भव कसरी रह्यो तपाईँले चाहिँ? अघि तपाईँले भन्नुभयो कि गाविसमा दुईवटा चाहिँ स्वास्थ्य चौकी चाहिँ राख्नु मिल्दैन भन्ने कुरा एउटा सरकारी नीति छ होइन, तर तपाईँले चाहिँ कसरी चाहिँ त्यो चाहिँ अब सम्भव भयो तपाईँले चाहिँ?
हजुर, यो यस्तो रहेछ। अब अहिले पनि म प्रश्न पार्न चाहन्छु, स्थायी रूपमा चाहिँ दिएको यो होइन, अस्थायी करारको लागि दिएको हो। नेपालमा पनि स्वास्थ्य मन्त्रालय अन्तर्गतको यो जनस्वास्थ्यको यो कार्यक्रम छ, यो चाहिँ यस्तै ठाउँहरूको लागि बनाइएको एउटा कार्यक्रम रहेछ। त्यो कार्यक्रमभित्र मेरो ठाउँ पर्न सफल अहिले भयो र मेरो लागि त अब त्यो नै धेरै ठुलो कुरा।
कसरी सम्भव रहन्छ तपाईँको? अघि भन्नु तपाईँले चाहिँ अब मेरो ठाउँमा चाहिँ सरकारी कोटाबाट चाहिँ 12,000 रुपियाँ तलबले चाहिँ त्यहाँ बस्नै सक्दैन स्वास्थ्यकर्मी भन्नुभयो तपाईँले होइन। त्यहाँ स्वास्थ्यकर्मी राख्नुलाई त अलिकति बढी नै तपाईँले चाहिँ सुविधा दिएर राख्नुपर्ने हुन्छ, अनि सरकारले दिने जति छ सुविधा त्यति मात्रै पाउने उहाँले चाहिँ होइन।
हजुर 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 हजुर।
त्यो बाहेक तपाईँले चाहिँ अब तपाईँको चाहिँ अब स्वास्थ्यकर्मीले चाहिँ डिमान्ड गऱ्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ त्यस बेला चाहिँ?
यसमा म आवाज उठाइरहेको छु, माग गरिरहेको छु होइन। जस्तो अहिले हेरिराख्नुभएका तपाईँहरूले पनि मेरो ठाउँलाई सहयोग गर्न सक्नुहुन्छ। म अस्ति भर्खरै हङकङ गएर आएँ, हङकङमा गएर पनि मैले यही कुरा राखेँ। धेरैजनाले सहयोग गर्ने भोलिका दिनमा चाहिँ आफ्ना भनाइहरू राख्नुभएको छ, हेरौँ होइन। किनकि त्यसको लागि मैले पनि सहयोग नै माग्नुपर्छ होइन। जसको मन छ, जसले मेरो समस्यालाई मात्रै होइन सम्पूर्ण त्यो ठाउँकै समस्या होइन। म त भन्छु अझ आफूलाई जन्म दिने आमाहरूकै समस्या कि, किनभने आमाहरूलाई केही समस्या भयो भने स्पेसली आमाले नै बच्चा पाउनुपर्छ। बच्चा पाउने विषयमा केही समस्या भयो भने त आमाहरू त धेरैजना मेरो ठाउँमा बित्नु भएको छ, छोरीहरू धेरैजना बितेका छन्, बुहारीहरू धेरैजना बितेका छन्। यदि तपाईँहरू पनि आफ्नो मेरो ठाउँका दिदीबहिनीहरूलाई आफ्नै आमा जस्तो सोच्नुहुन्छ, आफ्नै छोरी जस्तो सोच्नुहुन्छ, बुहारी जस्तो सोच्नुहुन्छ भने तपाईँहरूले पनि मलाई सहयोग गर्न सक्नुहुनेछ। र कस्तो हुन्छ भने त्यो सहयोगलाई पाएपछि सहयोगलाई दिइहाल्ने भन्ने होइन कि मेरो एउटा अर्को लक्ष्य के छ भने सबैभन्दा पहिला म आफै नै अब जाँदैछु, 10 देखि 15 दिनको बिचमा म जान्छु। जो कर्मचारी आज काठमाडौँ अहिले पुग्दै हुनुहुन्छ उहाँ, त्यस पछाडि हामी मिटिङ बस्छौँ कञ्चनजङ्घा बुद्धिस्ट सोसियल सर्भिससँग बसेर हामी चाहिँ नि ग्रुपिजममा ग्रुप भएर चाहिँ जिल्लाबाट जाने, त्यस पछाडि पहिला हामी त्यहाँ स्थापना गर्ने, सबै सेटिङ मिलाउने, त्यसपछि फर्केर आउने, त्यसपछि एउटा स्वास्थ्य कोष खडा गरिदिने र जसले मलाई सहयोग गर्नुहुन्छ, आर्थिक सहयोग गर्नुभयो भने पनि कोषमा रहन्छ, कोषबाट हामी सञ्चालन गर्छौँ। र इक्विपमेन्ट्सहरू जस्तो मेरो ठाउँमा जुन स्थायी करारको लागि त्यो दिनुभयो, तर सरकारले फ्रिज दिनुहुन्न। भ्याक्सिनेसन राख्नको लागि हामीलाई फ्रिज चाहिन्छ, ब्लड प्रेसर सेट चाहिन्छ, वेट मेसिन चाहिन्छ, डेलिभरीको लागि लेबर रुमको लागि लेबरको बेड छुट्टै चाहिन्छ होइन। ती कुराहरू प्रदान गर्नको लागि व्यक्ति विशेषबाट कोही गर्नुहुन्छ भने म तयार छु।
ओके, जस्तो त अघि भन्नु तपाईँले चाहिँ होइन, म त्यहाँ आफ्नो गाउँमा जाँदाखेरि 2 दिनसम्म मैले पहिलो दिन त मैले एकजना पनि मान्छे आएन त्यहाँ तपाईँले भन्नुभयो, दोस्रो दिनमा दुईजना आए भन्नुभयो।
हजुर
खास तपाईँको गाउँमा चाहिँ जो तपाईँले भन्नु 4 दिनसम्म चाहिँ हिँड्नुपर्छ होइन भन्नुभयो तपाईँले चाहिँ, त्यहाँ समस्या के छ स्वास्थ्य सम्बन्धी? आफै पनि तपाईँ स्वास्थ्य कर्मी हुनुहुँदो रहेछ, बल्ल बल्ल थाहा पाउनु।
हजुर हजुर
त एउटा सुरुमा तपाईँले एउटा उद्घोषिका मान्छे जन्मनु भयो त्यतिको थाहा थियो होइन।
हजुर हजुर हजुर
आज एउटा राज थापा हामीले एउटा राम्रो काम गर्दै हुनुहुन्छ आफ्नो गाउँमा, जो चाहिँ पढिसकेपछि अलिकति पैसा कमाएपछि अलिकति नाम कमाइसकेपछि आफ्नो गाउँ आफ्नो ठाउँलाई चाहिँ बिर्सिसकेको अवस्थामा तपाईँले चाहिँ आफ्नो गाउँमा आएर चाहिँ एउटा राम्रो काम गर्दै हुनुहुन्छ आफ्नो पहलमा, जबकि एउटा गाविसमा दुईवटा स्वास्थ्य चौकी पाउँदैन, त्यस्तो अवस्थामा तपाईँले चाहिँ आफ्नो पहलले चाहिँ जाँदै हुनुहुन्छ।
हजुर हजुर
अब त्यहाँको सभासदहरूले त्यहाँको अब सामाजिक कार्यमा लाग्ने समाजसेवीहरूले चाहिँ सहयोग गरेन भन्नुभयो, तपाईँ आफ्नो एकल पहलले चाहिँ तपाईँ लाँदै हुनुहुन्छ।
हजुर
जुन चाहिँ तपाईँले अघि कुरा गर्दै जाँदाखेरि मेरो आफ्नै आमा चाहिँ यसरी बित्यो भन्ने कुरा गर्नुभयो, सुनिराख्नु भएको छ DC Nepal.com online television हेर्ने दर्शकहरूले त्यो पीडा देखेर त्यो पीडा सुनेर तपाईँ चाहिँ आफ्नो ठाउँमा लानुहुन्छ।
हजुर हजुर हजुर।
मेन मुख्य समस्या के हो तपाईँको त्यहाँ चाहिँ?
मेरो गाउँको मुख्य समस्या भनेको त म शिक्षामै जति शिक्षित हुनुपर्ने हो त्यो शिक्षित नै बनिरहेको अवस्था छैन।
ओके, जस्तो तपाईँले आफ्नो आमाको पीडा त्यो देखिसक्यो, त्यसरी मृत्यु भयो भन्नुभयो होइन, समस्या शिक्षामा नभइकन तपाईँले चाहिँ स्वास्थ्यमा जाँदै हुनुहुन्छ।
हजुर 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 ओके हजुर। अब स्वास्थ्यमा चाहिँ मैले किन शिक्षाको कुरा ल्याएँ भने शिक्षित नबनेर स्वास्थ्यको कुरा बुझेन, नबुझेपछि अहिलेसम्म अप्नाउनै सकेन होइन।
स्वास्थ्यमा के छ भने आमा जसरी बित्नुभयो, आमा जस्तै जस्तो जब पेटमा गर्भमा बच्चा बस्छ, काठमाडौँमा बसेदेखि नै चेकअपमा जानुपर्छ या त अन्य कुनै ठाउँमा। तर मेरो गाउँमा हो उहाँहरू जान चाहनुहुन्छ तर पनि देखाउने ठाउँ छैन, होइन? गर्भ बसे पछाडि दैनिक रूपमा औषधि खानुपर्ने हुन्छ, भिटामिन खानुपर्ने हुन्छ, त्यो खान मन लाग्छ उहाँहरूलाई, खाने ठाउँ छैन। त्यस पछाडि आएर विभिन्न स्वास्थ्य सेवाहरू जस्तो इन्जेक्सन लिनुपर्ने हुन्छ, त्यो छैन। अर्को कुरा के छ भने उहाँहरूले अहिले अलिक कन्सियस हुन थाल्नु भएको छ, साथमा औषधिहरू बोक्नुहुन्छ, टाउको दुख्यो भने औषधि प्यारासिटामोल डिकोलहरू बोकिराख्नु भएको हुन्छ। जस्तो पेटमा बच्चा बसिसकेपछि नर्मली टाउको दुख्यो, ज्यान दुख्यो भने औषधि जे पाए त्यही खान मिल्दैन, तर उहाँहरूले खाइराख्नु भएको छ, त्यो एउटा समस्या। अर्को कुरा भयो बच्चा पाउनलाई व्यथा सुरु भयो, भगवान्लाई आस्था गर्छौँ हामी, भगवान् छ भन्नुहुन्छ, बच्चाले आउन कोसिस गर्छ, आमाले बल गर्नुहुन्छ, लक्किली केही नभइकन बच्चा जन्मियो भने त ठिकै छ, तर बच्चा जन्माउन सकेन, 5 दिन लागोस्, दिनै उहाँले व्यथा सहनुहुन्छ, तर 5 दिनसम्म पनि रहनुहुन्छ उहाँ, त्यो ब्लिडिङ हुन्छ, सोच्नुहोस्, त्यसको लागि कुनै पनि उपाय छैन।
तपाईँले त्यसै यो कुरो भनिरहँदाखेरि चाहिँ मेन कुरो शिक्षाले गर्दाखेरि चाहिँ अब यो स्वास्थ्यमा कमी आएको छैन।
हजुर
तपाईँले शिक्षाले नरोजिकन तपाईँले चाहिँ स्वास्थ्यले बढी चाहिँ रोज्नु भयो कि तपाईँ आफै पनि स्वास्थ्यकर्मी भएर हो या के कारणले चाहिँ पहिला शिक्षा दिनुपर्ने होइन र?
हजुर हजुर। यो कस्तो लाग्यो भने मैले पहिला भन्थेँ शिक्षा नभइकन चाहिँ स्वास्थ्यसँग चाहिँ जोडिँदैन भन्थेँ, तर अहिले त मान्छेको मनको चाहना शिक्षित भएर पनि स्वास्थ्यकर्मी भएर पनि नपुगेर चाहिँ समस्या रहेछ कि।
यसका मतलब तपाईँले चाहिँ तत्कालै त्यहाँको समस्या देखेर चाहिँ तपाईँले स्वास्थ्यमा जानुभयो होइन? त्यहाँको समस्या
तत्काल समस्या भन्दा पनि खास चाहिँ मैले तेह्रथुममा बसेपछि मेरो फुपूको उसमा बसेँ होइन, फुपूले मलाई आज मेरो आमा, मेरो कर्मकी आमा नै भन्छु, जसले मलाई हरेक कुरा सिकाउनु भयो होइन। तर म जन्मिएको मेरो रियल खास मेरो आमा चाहिँ को हो त भनेर खोज्ने क्रममा पनि हो। र मेरो आमा जसरी बित्नुभयो, मेरो आमाप्रतिको जुन एउटा सद्भाव, मेरो आमाप्रतिको एउटा आधार, जुन कुरालाई पुरा गर्नको लागि पनि हो यो कुरा। होइन भनेदेखि याङजम शेर्पा प्रोग्रामै चलाएर स्टेजमै रमाउँदै हुन्थ्यो होला होइन।
के मेन मेरो मेन तपाईँसँग मेन मुद्दा चाहिँ मैले चाहिँ पत्ता लगाउनलाई मैले यो कुरा गरेको हुँ।
हजुर हजुर हजुर
दर्शकबिन, तपाईँले अहिले सुन्दै हुनुहुन्छ उद्घोषिका याङजुङ शेर्पा। उहाँ चाहिँ अघि उहाँको कुराहरू सुनिसक्नु भएको छ। उहाँ एउटा ताप्लेजुङमा चाहिँ जन्मिएर 3 कक्षासम्म चाहिँ आफ्नै गाउँमा चाहिँ अब अध्ययन गरेर चाहिँ तेह्रथुममा चाहिँ आएर हुर्किनु भयो।
हजुर।
त्यसपछि उहाँ काठमाडौँ आइसकेपछि अहिलेका चर्चित उद्घोषिकाको रूपमा चाहिँ हुनुहुन्छ। उहाँलाई त कतिले चाहिँ अब स्टेजको रानी पनि भन्ने गर्छ। उहाँसँग कुराकानी गरेँ मैले। उहाँले तपाईँहरूसँग चाहिँ धेरै नै अब अपेक्षा गर्नुभएको छ। भर्खरै उहाँको भनाइअनुसार चाहिँ 10 दिन जति भयो उहाँले चाहिँ आफ्नो गाउँमा स्वास्थ्य चौकीको लागि चाहिँ स्वीकृति प्राप्त गरेको, त्यहाँको बारेमा, त्यहाँको समस्याको बारेमा भनिसक्नु भएको छ। यदि तपाईँले चाहिँ याङजुङ शेर्पालाई को चाहिँ एउटा अभियानमा चाहिँ साथ दिन चाहनुहुन्छ भने तपाईँ dcnepal.com मार्फत पनि तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, अथवा तपाईँले डाइरेक्ट पनि याङजुङ शेर्पाजीसँग पनि डाइरेक्ट तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको सम्पर्क चाहिँ कसरी गर्न सक्नुहुन्छ? जो चाहिँ बाहिरबाट चाहिँ तपाईँले चाहिँ तपाईँको एउटा अभियानमा चाहिँ अब सहयोग गर्ने हातहरू छ भने चाहिँ कसरी चाहिँ सहयोग गर्नुहुन्छ तपाईँले?
यहाँहरूले फर्स्टमा मलाई फेसबुक मार्फत आउन सक्नुहुन्छ, याङजुम शेर्पा MC भनेर राखेको छ। र स्पेसली तपाईँहरूलाई थाहा दिनको लागि मैले माइक बोकेर बसेको छु होइन, त्यो प्रोफाइल पिक्चर छ। त्योभन्दा बाहेक डिसी नेपालसँग नै, किनकि डिसी नेपाल मार्फत चाहिँ मैले यो मेरो आफ्नो कुरालाई राख्ने मौका पाएँ, तसर्थ तपाईँहरूले डिसी नेपालमै पनि सम्पर्क राख्न सक्नुहुन्छ।
अघि नै भनिसकेँ मैले, अघि नै भनिसकेँ कि तपाईँले चाहिँ यदि याङजुङ शेर्पाको चाहिँ अभियानलाई चाहिँ साथ दिन चाहनुहुन्छ भने तपाईँ अवश्य पनि dcnepal.com चाहिँ तपाईँले चाहिँ सहकार्य गर्न सक्नुहुन्छ, अथवा डाइरेक्ट तपाईँले चाहिँ याङजुङ शेर्पासँग चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर हजुर
अब निकै नै रमाइलो कुरा गरेँ तपाईँसँग। तेह्रथुमदेखि लिएर ताप्लेजुङ, ताप्लेजुङदेखि काठमाडौँसम्म कुराकानी गरेँ मैले। तपाईँका धेरै कुराहरू पनि मैले सेयर गर्नुभएको पाएँ मैले। जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ चाहिँ एउटा चाहिँ अलिकति चाहिँ टुक्रा सुन्न चाहन्छु, तपाईँको कार्यक्रम सञ्चालन गरेको हुन्छ नि, त्यो पनि म एउटा म पनि तपाईँको एउटा फ्यानै हो जुन चाहिँ कार्यक्रम चलाउनुहुन्छ।
हजुर, धन्यवाद।
धेरै स्टेज सोहरूमा तपाईँको उद्घोष गरेको प्रोग्राममा चाहिँ म हेरेको छु होइन।
हजुर।
अहिले तपाईँले चाहिँ मैले अब स्टेजको रानी भनिरहेको छु, मैले चाहिँ स्टेजको विशेष गरेर नदेखेको तपाईँको पुरा नचलाएको चलाएको चाहिँ नदेखेको हाम्रो जति DC Nepal.com हुनुहुन्छ, देखेको छैन, जसले चाहिँ देखेको छैन उहाँलाई तपाईँको सानो टुक्रा तपाईँ कसरी चलाउनु हुँदो रहेछ स्टार्टिङमा स्टेजमा जाँदा चाहिँ तपाईँ कसरी चाहिँ जानुहुन्छ माइक बोकेर?
हजुर हजुर हजुर। अब यो चाहिँ सिचुएसन अनुसार हुन्छ, कार्यक्रमसँग सम्बन्धित के हो, के उद्देश्यले गरेको त्योसँग सम्बन्धित हुन्छ होइन। नर्मली अब महोत्सवहरूतिर जाने हो भने त्यहाँका प्राकृतिक सौन्दर्यताको कुरा सुरुवातमा गर्दै जान्छु, कुनै धार्मिक स्थलहरू हुन्छ, कुनै हिमालका कुराहरू लिएर जानुपर्ने हुन्छ। अब म तपाईँ कलाकार बन्नुहुन्छ कि म स्टेजमा इन्ट्री हुँदाखेरि चाहिँ स्पेसली DC Nepal television.com television हेरिराख्नु भएकाहरूलाई चाहिँ म अब कसरी प्रेजेन्ट हुने भन्दाखेरि चाहिँ एउटा सानो टुक्का।
जो चाहिँ तपाईँको चाहिँ अब स्टेज सोमा चाहिँ देखेको छैन तपाईँले चाहिँ उद्घोष गरेको छ उहाँहरूको लागि।
हजुर हजुर, उहाँहरूको लागि
ओके
मैले भनिसकेँ, विशेष गरी कार्यक्रमसँग सम्बन्धित भएको भए अझ राम्रो हुने थियो होइन। तर म अब एउटा राम्रै कुराबाट सुरुवात गर्न चाहन्छु। म रेडी भएर आएको हुन्छु, स्पेसली म ब्याक स्टेजबाटै आउँछु। कतिले चाहिँ स्टेजमा आइसके पछाडि मलाई त्यहाँका आयोजकज्यूहरूले चाहिँ मलाई इन्भाइट गर्नुहुन्छ, कतिले चाहिँ आफै सुरुवात गर्नुपर्ने हुन्छ। म अहिले चाहिँ कसैले मलाई बोलाउँदै हुनुहुन्छ, तपाईँहरूले क्ल्याप गर्दै हुनुहुन्छ, म आउँदैछु र मलाई दिनुहुन्छ, म धन्यवाद भन्छु। समाजको रङ्गमञ्चमा सत्यताको पर्दा खोली हेर्ने गर, छोटो जिन्दगी भए पनि लामो उद्देश्य लिएर बाँच्ने गर। नमस्कार, म हुँ कार्यक्रम उद्घोषिका याङजम शेर्पा। यसरी नै सुरुवात।
ओके, सायद पहिलोचोटि म चाहिँ यसरी चाहिँ उद्घोषकहरूसँग चाहिँ म पहिलोचोटि चाहिँ तपाईँसँग चाहिँ कुराकानी गरेको छु मैले।
ओ राइट, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज मलाई आज म के गर्व लाग्यो भन्दाखेरि तपाईँले चाहिँ एउटा यस्तो राम्रो काम गर्दै हुनुहुन्छ जो चाहिँ आफ्नै अघि नै मैले भनिसकेको छु, जो चाहिँ अलिकति नाम कमाइसकेपछि अलिकति पैसा कमाइसकेपछि आफ्नो गाउँठाउँलाई बिर्सिएको अवस्था छ।
मेरो पनि हजुर हजुर,
ओके, तपाईँले चाहिँ आफ्नो ठाउँमा गएर चाहिँ आफ्नो गाउँलाई चाहिँ अब स्वास्थ्यको लागि चाहिँ त्यति ठुलो काम गर्दै हुनुहुन्छ। एउटा म खुसी लाग्यो कि मैले चाहिँ तपाईँ जस्तो एउटा उद्घोषकलाई चाहिँ राम्रो काम गर्ने उद्घोषकलाई चाहिँ मैले चाहिँ यसरी कुराकानी गर्ने मौका पाएँ। मैले चाहिँ DC Nepal हेर्नुहुने जति पनि हेरिराख्नु भएको छ दर्शकवृन्दहरूलाई पनि मैले यसरी चाहिँ उहाँको एउटा राम्रो कामको लागि चाहिँ मैले कुराकानी गर्ने मौका पाएँ। एकदम खुसी लागेको छ मलाई चाहिँ।
मलाई पनि एकदमै खुसी लागेको छ, किनभने स्पेसल्ली उद्घोषक उद्घोषिका नि मलाई लाग्छ देशको कलाकारै हुन् कि, तर उद्घोषण गर्ने चाहिँ उनीहरू नै बोल्ने, उनीहरूलाई किन बोल्न बोलाउने भन्ने कुराहरू आइरहेको छ। मलाई त एउटा मन लागेको छ भोलिका दिनमा सकौँ न नसकौँला कुनै पनि टेलिभिजन मार्फत, किनकि हामी पनि बज्नुपर्छ, हाम्रा पनि आवाजहरू अमर रहिरहनुपर्छ, जुन अमर बनाउनको लागि सबैले थाहा पाउनुपर्छ। थाहा पाउने माध्यम के हो त? यस्तै टेलिभिजनबाट नै हो होइन, टेलिभिजन, पत्र पत्रिका, अनलाइन के मिडिया मार्फतै हो। तर हामी नै यति दुःख गरिरहेका छौँ, हामीलाई नै चिन्दैनन्, हामी नै को हो भनेर थाहा हुँदैन। एउटा गायक गायिका आउनुहुन्छ, एल्बम निकाल्नुहुन्छ, मजाले उहाँहरूलाई चिन्छन् होइन, तर हामीलाई चिनिरहेको अवस्था छैन नि। यसरी नै तपाईँले जसरी एउटा उद्घोषिकालाई ल्याएर इन्टरभ्यू गराउनु भयो, DC नेपालका धेरैले थाहा पाउनुभयो होइन, ओहो फल्ना पनि रहेछ भनेर। र मेरो पनि भावी योजना के छ भने हुनुहुन्छ नि हाम्रो धेरैजना, उहाँहरू पनि त बोल्ने मन होला। हाम्रा आदरणीय दाई के भन्छ हेम सुवेदी दाई हुनुहुन्छ, नरेश भट्टराई दाई हुनुहुन्छ, यस्तै धेरै यो क्षेत्रमा लागेका एफएम रेडियो टेलिभिजनमा लागेका धेरैजना हुनुहुन्छ नि हस्तीहरू होइन। उहाँहरूलाई पनि त आफ्नो मनको कुरा भन्न मन होला, उहाँहरूलाई पनि त मलाई जस्तै गरेर के कुराहरू भन्न, स्ट्रगल कहाँबाट स्टार्ट भयो, कहाँ के भइरहेछ भन्ने कुरा मन होला, हुन्छ नि। मलाई त्यो छ भने उहाँहरूलाई पनि त छ नि, उहाँहरू पनि सेम हो होइन। त्यो भएर भावी दिनमा मलाई यस्तो एउटा कार्यक्रम गर्न मन लागिरहेको छ जुन मेरो कार्यक्रममा चाहिँ बोल्नेहरू आउनुहुन्छ, किनकि म यो अभियान सधैँ पनि म भन्ने गर्छु होइन, हामीलाई पनि बोलायोस् भन्ने हामीलाई पनि लाग्छ। त्यो भएर स्पेसली thanks, म पर्सनली तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी DC नेपालको सम्पूर्ण टिम जो हेरिराख्नु भएको छ, दर्शक महानुभावहरू, श्रोताहरू, यहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। याङजम शेर्पाको उद्घोषणको कलालाई तपाईँहरूले बुझिदिनुहोस्। त्योदेखि बाहेक याङजम शेर्पा समाजसँग जोडिएकी एउटी छोरी हुन्, जसको उद्देश्यप्रति पनि तपाईँहरूले बुझिदिनुहोस् भन्न चाहन्छु।
ओके, समय दिनुभयो, तपाईँसँग कुरा गर्न सकेँ, समय दिनुभयो, धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।